स्क्रिन देख्नु भएको छ है?
यस म्याम, देखियो।
ओके, ल हिजो मैले कहाँसम्म सुनिराख्नु भएको थियो त हिजो?
डिग्री अफ त्यो डिसोसिएसनबाट।
Okay, degree of dissociation depends upon, अब के केमा डिपेन्ड गर्छ भन्दाखेरि nature of solute that is electrolyte भनेको छ। अब जति पनि कम्पाउन्ड छ त्यसमा आयोनिक बोन्ड छ भने तिनीहरूको केसमा चाहिँ पानीमा डिजल्भ गर्दाखेरि यो चाहिँ कम्प्लिटली डिसोसिएट भएको हुनाले अल्फाको भ्यालु चाहिँ भेरी क्लोज टु वान भनेर भनेको छ। र यदि कम्पाउन्डमा कोभ्यालेन्ट मलिकुल छ like H2S, HCN, CH3COH, मतलब जति पनि विक इलेक्ट्रोलाइटहरूको चाहिँ अल्फाको value far less than one हुन्छ भनेर भनेछ है। अनि अर्को नेक्स्टमा चाहिँ हाम्रो सेकेन्डमा छ नेचर अफ सल्भेन्ट, मतलब अब हामीले डिजल्भ गर्दाखेरि कस्तो सल्भेन्ट युज गर्यो भने के हुन्छ त भन्ने कुरामा। अब यहाँ हेर्नुहोस्, यो मैले अहिले पछि भन्छु। यो सल्भेन्ट दुईटा टाइपको हुन्छ, एउटा पोलार सल्भेन्ट, अर्को non polar solvent. Okay, solvent चाहिँ दुईटा टाइपको, एउटा पोलार सल्भेन्ट र अर्को चाहिँ नन पोलार सल्भेन्ट। ल, पोलार सल्भेन्ट भनेको यहाँ नामै के भनेको छ, पोलार मतलब पोल भएको। जस्तो हामीसँग यही अमोनिया छ भने नाइट्रोजन, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन। अब कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ? नाइट्रोजन भनेपछि यो नेगेटिभ हुने भयो, पोजिटिभ, यो पनि पोजिटिभ, यो पनि पोजिटिभ। भनेपछि यहाँ चाहिँ के भएको छ त भन्दाखेरि पार्सियल नेगेटिभ र पोजिटिभ दुईटा पोल डेभलप भएको छ due to difference between electronegativity. त्यस्तो सल्भेन्टलाई भनिन्छ पोलार सल्भेन्ट है। यसमा चाहिँ के हुन्छ त, यो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुन्छ, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स। अब यहाँ हेर्नुहोस्, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भएपछि यसको डाइपोल मोमेन्ट भन्ने हुन्छ। डाइपोल मोमेन्ट यो चाहिँ कसरी क्यालकुलेट गरिन्छ त, यसलाई चाहिँ म्युले रिप्रेजेन्ट गरिन्छ। यो क्यू इन्टु डी, क्यू भनेको चार्ज भनेको कति चार्ज डेभलप भएको छ र यो दुईटा चार्जको बिचको डिस्टेन्स कति छ, चार्ज इन्टु डिस्टेन्स, यसरी चाहिँ क्यालकुलेट गरिन्छ डाइपोल मोमेन्ट। अब कुनै पनि यदि चाहिँ पोलार सल्भेन्ट छ भने त्यसको केसमा चाहिँ यो डाइपोल मोमेन्टको भ्यालु चाहिँ के हुन्छ त, not equal to zero है। जहाँ पनि जुन केसमा पनि छुट्याउने यो वेबाट। अब कसरी छुट्याउने भन्दाखेरि जस्तो हामीसँग यही छ अमोनिया नै, नाइट्रोजन, हाइड्रोजन, हाइड्रोजन। अब यो केसमा यो इलेक्ट्रोन तान्ने भनेको त फोर्स लाउने हो नि त। Nitrogen more electronegative atom, यसले दुईटै इलेक्ट्रोन आफूतिर अट्र्याक्ट गर्छ। That means यो इलेक्ट्रोन यता तानेको छ, मतलब यहाँ एउटा काइन्डको फोर्स लागेको छ, यता फोर्स। फेरि यहाँ पनि हेर्नुहोस्, यस्तै नै फोर्स, यहाँ पनि यता पनि यस्तै नै फोर्स भनेपछि ल सपोज यहाँनिर 5 न्युटनको फोर्स, यहाँनिर 5, यहाँ पनि 5 भनेपछि ओभरअल फोर्स कति भयो, 15 न्युटन। भनेपछि डाइपोल मोमेन्टको भ्यालु चाहिँ not zero, यस्तो भयो। यस्तोलाई भनिन्छ पोलार सल्भेन्ट। अब नन पोलार सल्भेन्ट भनेको चाहिँ डाइपोल मोमेन्ट मतलब इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स चाहिँ नदेखिने, लाइक हामीसँग बेन्जिन छ C6H6। अब यो केसमा हेर्नुहोस्, कुनै पनि इलेक्ट्रोनेगेटिभ एटम छैन। हाइड्रोजन र कार्बनको बिचको जुन इलेक्ट्रोनेगेटिभिटी भ्यालु छ एकदम नेग्लिजिबल हुन्छ। त्यही भएर हामीले चाहिँ भनेको थियौँ कार्बन र हाइड्रोजनमा इलेक्ट्रोनेगेटिभिटी लाग्दैन। भनेपछि यो केसमा कुनै पनि पोजिटिभ र नेगेटिभ चार्ज डेभलप हुँदैन, अनि त्यो भएपछि डाइपोल मोमेन्टको भ्यालु पनि जेरो हुन्छ। Electronegativity difference No electronegativity difference between carbon and hydrogen. Carbon and hydrogen. Like हामीसँग ल हेक्सेन भयो भने, हेक्सेन सल्भेन्ट भयो भने CH3 CH2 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 CH3, carbon र हाइड्रोजन मात्रै छ, इलेक्ट्रोनेगेटिभिटी लाग्दैन, पोजिटिभ र नेगेटिभ डेभलप हुँदैन। भनेपछि यो केसमा डाइपोल मोमेन्टको भ्यालु कति हुन्छ? जेरो। यसरी छुट्याउने हो पोलार र नन पोलार सल्भेन्ट। अब पोलारको पनि दुईवटा टाइप हुन्छ, पोलार प्रोटिक र अप्रोटिक। अब त्यो चाहिँ फर्स्ट इयरतिरै पढ्नु भएको होला है, मैले भनिनँ। अब यहाँ जान्नुपर्ने भने चाहिँ पोलार र नन पोलार बुझे हुन्छ। अब अक्सिजन र हाइड्रोजन यस्तो केसमा हेर्नुहोस्, अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ, यतैतिर फोर्स तानिरहेको छ, यहाँ पनि अक्सिजनतिरै फोर्स तानिरहेको छ। भनेपछि सपोज 5 न्युटनको फोर्सले तानिरहेको छ अक्सिजनले इलेक्ट्रोन भने टोटल फोर्स कति भयो? 10 भयो। डाइपोल मोमेन्टको value not equal to zero. तर यहाँ अर्को कम्पाउन्डलाई C Cl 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 यस्तो छ। कार्बन र क्लोरिनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ? क्लोरिन। यसमा पनि क्लोरिन क्लोरिन क्लोरिन, यो नेगेटिभ। भनेपछि चारतिरबाट कार्बनको इलेक्ट्रोन तानिराखेको रहेछ क्लोरिन इलेक्ट्रोनेगेटिभ एटमले। भनेपछि यहाँ कार्बनमा के त एकदमै पोजिटिभ चार्ज एकदमै गरिब भयो, यसलाई गाह्रो भयो अनस्टेबल पोजिटिभ चार्ज भएपछि। भनेपछि यो केसमा चाहिँ हेर्नुहोस् त, पोजिटिभ र नेगेटिभ चार्ज मतलब दुईटा पोल डेभलप भएको छ भनेपछि पोलार सल्भेन्ट जस्तो लाग्छ हामीलाई। तर यहाँ चाहिँ के छ त, यता फोर्स क्लोरिनले तानेको छ, यता नि क्लोरिनले, फेरि यता माथितिर पनि टपतिर अनि बटमतिर पनि। भनेपछि equal and opposite force cancel each other। भनेपछि यहाँ डाइपोल मोमेन्टको भ्यालु के हुन्छ? जेरो। भने CCl4 के हो? Carbon tetrachloride non polar solvent हो। यसरी छुट्याउने। ल अब यहाँ माथि जाऊँ। जस्तो हामीसँग चाहिँ ल यहाँ ए प्लस बी माइनस भन्ने क्याटायन एनायन छ र यहाँ चाहिँ पोलार सल्भेन्टले चाहिँ सराउन्ड गरेको छ है। अब यहाँ के यो अल्फाको भ्यालु कसरी डिटरमाइन गर्ने भन्दा एउटा चाहिँ टर्म हुन्छ डाइलेक्ट्रिक कन्सट्यान्ट भन्ने। अब डाइलेक्ट्रिक कन्सट्यान्ट भनेको चाहिँ लाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ? केले रिप्रेजेन्ट गरिन्छ। यो भनेको force of attraction in vacuum upon के भनेको छ, force of attraction in medium भनेर भनेको छ। अब त्यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ यो ए प्लस र बी माइनसलाई पुरै ओभरअल के गरेको छ त, यो वाटर मलिकुलले चाहिँ सराउन्ड गरेको छ। भनेपछि यो ए प्लस र बी माइनसको बिचमा हुने अट्र्याक्सन चाहिँ रोकिदियो नि त, यसले छेक्यो नि त, सिल्ड गरिदियो नि त सल्भेन्टले, चारैतिरबाट वाटरले सराउन्ड, वाटरले सराउन्ड। यत्तिकै राखेको भए के हुन्थ्यो? यसको बिचमा अट्र्याक्सन हुन्थ्यो। अब यहाँ वाटरले घेरेपछि यो र यसको बिचमा हुने जुन अट्र्याक्सन थियो त्यो चाहिँ हुन पाएन। भनेपछि यहाँ चाहिँ force of attraction in medium के भयो त? घट्यो। अब यो केसमा अब के हुन्छ त, यो डाइलेक्ट्रिक कन्सट्यान्टको भ्यालु मतलब के को भ्यालु इन्क्रिज हुन्छ। डाइलेक्ट्रिक कन्सट्यान्ट के इन्क्रिजेज, त्यो भयो भने के हुन्छ, सिधै degree of dissociation alpha is also increases. Degree of dissociation alpha also increases यदि चाहिँ हामीले पोलार सल्भेन्ट राखेको छ भने चाहिँ है। अब नन पोलार सल्भेन्ट राख्यो भने चाहिँ के हुन्छ त, अब यहाँ ए प्लस बी माइनस आयोन छ सल्युसनमा। ल अब यहाँ non polar solvent like CCl4 नै छ। अब CCl4मा त कुनै पनि पोजिटिभ नेगेटिभ चार्ज डेभलप भए पनि के हुने भयो, क्यान्सल हुने भयो। भनेपछि ए प्लस र बी माइनसको केसमा सिल गर्ने चाहिँ कुनै पनि स्पेसिस भएन यहाँ, नो सिल्डिङ बाई सल्भेन्ट। अब यो भएपछि के हुन्छ त, यो केसमा डाइलेक्ट्रिक कन्सट्यान्टको भ्यालु के को भ्यालु पनि decreases, dielectric constant K decreases.
That means हाम्रो चाहिँ यो alpha degree of dissociation is also decreases है, डिओडी पनि डिक्रिजेस। नेचर अफ सल्भेन्ट भन्यो भने यही कुरा लेखिदिनुहोस्। ल, अब अर्को नेक्स्टमा छ हाम्रो डाइल्युसन। ल, अब थर्डमा लेख्नुहोस्, डाइल्युसनले के एफेक्ट गर्छ त? ल, अब हामीसँग कुनै पनि के छ, विक इलेक्ट्रोलाइट छ, like ammonium hydroxide, weak base हो यो, भनेपछि partially dissociated into the solution, NH4 plus aqueous plus OH minus aqueous, partially dissociated. अब सुरुमा मैले चाहिँ यहाँ एमोनियम हाइड्रोक्साइडको सल्युसन बनाउँदाखेरि ल अब एमोनियम हाइड्रोक्साइड राखेँ, सल्युट एमोनियम हाइड्रोक्साइड, अनि यसमै वाटर राखेर सल्युसन बनाएँ। वाटरको अमाउन्ट चाहिँ मैले सपोज 20 ml राखेको थिएँ है स्टार्टिङमा 20 ml। अब जब सल्युसनमा जाने बित्तिकै के हुन्छ, अनि यो चाहिँ मानौ हाम्रो चाहिँ 100 मलिकुल थियो अरे एमोनियम हाइड्रोक्साइड। अब यो के हुन्छ, पानीमा जाने बित्तिकै डिसोसिएट हुन्छ। अब डिसोसिएट एकदमै कम एक्सटेन्टमा हुन्छ है, किन भन्दाखेरि यो विक हो। ल, अब सपोज 2 मात्रै डिसोसिएट भयो, 2 मात्रै डिसोसिएट भयो भनेपछि टोटल कति भयो, 100 मलिकुल थियो, 100 मलिकुलबाट 2 2 4 चाहिँ डिसोसिएट भएर गयो, अरू बाँकी रहेको 96 चाहिँ एमोनियम हाइड्रोक्साइडकै फर्ममा छ। अब मैले 20 ml पानी थियो पहिला, सल्युसन टोटल भोल्युम 20 थियो। अब यसमा मैले अझै के गरेँ त, अब यहाँ 40 ml पानी थपेँ, 40 ml। अब यो भयो भने स्टार्टिङमा 100 थियो, अब डिसोसिएट भएर के हुन्छ त, अब डिसोसिएट भएर 10 डिसोसिएट 10 डिसोसिएट यस्तो हुने भयो। भनेपछि पानी थप्दै जाँदाखेरि डिसोसिएसन बढेछ है। त्यसपछि फेरि मैले अझै यसमा चाहिँ 50 ml पानी थप्दै भने अब स्टार्टिङमा 100 थियो, अब यो डिसोसिएट हुन्छ 20 20। अब मैले अझै अब एक गाग्री पानी थप्दै भनेपछि यो भी इन्फिनिटी यो भयो भने यो के हुन्छ त, डिसोसिएट 80 80 यस्तो हुने भयो। भनेपछि के बुझ्यो त भन्दाखेरि जब हामीले डाइल्युसन बढाउँदै जान्छौँ के हुने रहेछ, अल्फाको भ्यालु यो डिसोसिएट भएर गएकोलाई त डिग्री अफ डिसोसिएसनले रिप्रेजेन्ट गर्ने हो। भनेपछि डाइल्युसन इन्क्रिज गर्दाखेरि के हुन्छ, degree of dissociation is also increases. भनेपछि यहाँ लेख्नुहोस् dilution increases, degree of dissociation increases with dilution भनेर लेख्नुहोस्। Degree of dissociation alpha increases with dilution. ल, अब अर्को टेम्परेचर है, लास्ट छ फोर्थमा टेम्परेचर।
म्याम यति तल आइदिनु न। भयो म्याम।
ल, अब टेम्परेचरमा हेर्नुहोस्, जस्तो हाम्रो चाहिँ ल अब यहाँ एबी भन्ने इलेक्ट्रोलाइट छ, यो डिसोसिएट भयो ए प्लस र बी माइनसमा यसरी डिसोसिएट भयो। अब यो ए र बीको बिचमा त स्टार्टिङमा त बोन्डिङ थियो नि, यहाँ बोन्ड थियो। अब यदि चाहिँ मैले टेम्परेचर भनेपछि हिट गरिदियो भने के हुने भयो त, यो त डिसोसिएट त हुन्थ्यो, यदि विक हुन्थ्यो भने चाहिँ कम अमाउन्टमा चाहिँ डिसोसिएट हुन्थ्यो, स्ट्रङ हुन्थ्यो भने चाहिँ पुरै फुल्ली डिसोसिएट हुन्थ्यो। अब यदि मैले चाहिँ हिट गरेँ सल्युसनलाई, इलेक्ट्रोलाइटिक सल्युसनलाई हिट गरेँ भने यो बोन्डहरू के हुन्छ त, ब्रेक गर्न हेल्प हुने भयो नि त एनर्जी लगाएपछि त। भनेपछि टेम्परेचर बढाउँदाखेरि के हुन्छ, सिधै यो डिसोसिएसन अल्फाको भ्यालु पनि के हुने भयो, बढ्ने भयो। Degree of dissociation alpha increases Alpha increases with increase in temperature. ल यति लेखिदिने है। डिग्री अफ डिसोसिएसन चाहिँ के के कुरामा डिपेन्ड गर्छ भनेर भन्यो भने अब चाहिँ यो चाहिँ मेनली चाहिँ आरएनएस थ्योरी चाहिँ विक इलेक्ट्रोलाइटको केसमा चाहिँ फलो हुने हो। अब स्ट्रङ इलेक्ट्रोलाइटको केसमा चाहिँ यो माथि भनेको कुराहरू यिनीहरू सबै कुराहरू चाहिँ फलो हुँदैन र त्यसलाई चाहिँ यो लिमिटेसन जति पनि छ यो आरएनएस थ्योरीको त्यसलाई ओभरकम गर्नलाई अर्को थ्योरी डेभलप भएको छ, त्यसलाई भनिन्छ डिबाई हकल थ्योरी। ल अब नेक्स्टमा लेख्नुहोस् डिबाई हकल थ्योरी। ल लेख्नु छ Debye Huckel theory explains the Debye Huckel theory explains the behavior of strong electrolytes in dilute solution by considering interionic attraction. Interionic attraction भनेको त्यो आयन टुटेपछि तिनीहरूको बिचको फेरि अट्र्याक्सन भनेको हो। यो चाहिँ मेनली फोकस नै स्ट्रङ इलेक्ट्रोलाइटलाई हो है, आरएनएस चाहिँ विकको लागि। त्यसपछि यसको पनि पोस्टुलेट के के छ त्यो लेखौँ। The main postulates are, फर्स्टमा लेख्नुहोस् complete dissociation of electrolyte, complete dissociation of electrolyte. Strong electrolyte in solution, strong electrolytes in solution are assumed to be fully ionized into cations and anions. अब यो चाहिँ मोडरेट टाइममा मात्रै इन्फाइनाइट भल्युम राख्यो भने चाहिँ माथि चाहिँ डिग्री अफ डिसोसिएसन बढ्दै गएको थियो, तर यो स्ट्रङ इलेक्ट्रोलाइटहरू चाहिँ अब नर्मल मोडरेट कन्सन्ट्रेसन हुँदाखेरि पनि के हुने भयो, यो चाहिँ फुल्ली आयोनाइज हुन्छ क्याटायन र एनायन्समा भनेर भन्छ। अर्को सेकेन्डमा ion behave as point charge, ion behave as point charge. Ions are treated as point charge, spherical point charge Point charges with their charge concentrated at the center, ionic size is neglected in the simplest form. Neglected in the simplest form. भन्नुको मतलब चाहिँ हामीसँग यहाँ छ सोडियम क्लोराइड। अब यो एउटा Na+ छ, अर्को Cl- छ। अब Na+ भनेपछि जस्तो एउटा इलेक्ट्रोन निकालेको हो नि त Na 11बाट एउटा इलेक्ट्रोन चाहिँ लस भएपछि यो Na+ बनेको हो। अब जम्मा इलेक्ट्रोन चाहिँ कति भयो यहाँ? टोटल 10 भयो। अब यसको रेडियस क्यालकुलेट गर्ने हो भने आयोनिक रेडियस भनेको जस्तो यो प्रोटोन न्युट्रोन भयो, दुईटा इलेक्ट्रोन भर्नुहुन्छ, आठवटा भर्नुहुन्छ अनि लास्टमा एउटा भर्नुहुन्थ्यो, यो एउटा बाहिरको एउटा निकालेको छ है। भनेपछि यो न्युक्लियसदेखि यो आउटरमोस्ट जुन सेलको बिचको रेडियस आयोन हुँदाखेरि है, यो इलेक्ट्रोन नहुँदाखेरि त्यसलाई भनिन्छ आयोनिक रेडियस। अब यसलाई चाहिँ के भनेको छ भन्दाखेरि आयोन्सलाई चाहिँ के को रूपमा ट्रिट गर्ने रे? पोइन्ट चार्ज, मतलब एनए छ भने यो एनएलाई इग्नोर गरेर यसमा +1 मात्रै चार्ज छ भनेर मान्ने र सिएल माइनस छ भने -1 मात्रै भनेर मान्ने। यसको चाहिँ जुन साइजलाई चाहिँ के गर्ने, नेग्लेक्ट गर्ने भनेर। जस्तो हामीले चाहिँ यो काठमाडौँदेखि पोखरा बिचको डिस्टेन्स हेर्ने हो भने अब काठमाडौँ एरिया त ठुलो हो नि, पोखरा एरिया त ठुलो हो, तर हामीले चाहिँ यो एरियालाई चाहिँ के गर्ने, इग्नोर गर्ने। अब म्यापमा हेर्ने हो भने के देखाइदिन्छ, यहाँदेखि यहाँसम्मको पोइन्ट भनेर देखाइदिन्छ नि। हो, त्यस्तै गरेर अब हाम्रो चाहिँ यो आयोन्सको केसमा पनि के भनेको छ त, यसको चाहिँ यो जुन साइज छ त्यसलाई चाहिँ इग्नोर गर्ने, यहाँ चाहिँ यसलाई चाहिँ एउटा पोइन्ट छ, यो अर्को पोइन्ट छ भनेर मात्रै मान्ने भनेर भनेको छ। Ion behave as point charge भनेको त्यो। ल अब अर्को थर्डमा हेर्नुहोस्। थर्डमा electrostatic interaction, electrostatic interactions exist between ions. Ions interact with each other. Ions interact with each other interact with each other that is oppositely charged ions, oppositely charged ion attract and similarly charged ion repel, and similarly charged ion repel. Example जस्तो Na plus attract Cl minus, थाहा भएकै कुरा हो यो त, Cl minus। अब Na plus र K plus छ भने चाहिँ रिपेल हुने भयो, Na plus repels K plus।
अब यस्तो इन्टरेक्सनले चाहिँ यो कन्डक्टिभिटीमा चाहिँ एफेक्ट गर्छ है। This interaction affect properties, this interactions affect properties like conductivity. ल अब अर्को फोर्थमा लेख्नुहोस्। Each ion is surrounded by an ionic atmosphere. Each ion is surrounded by an ionic atmosphere. Every ion is surrounded by more oppositely charged ion, oppositely charged ions than like charged ion, then like charged ions. Example मा Na plus ion in solution, Na plus ion in solution is surrounded by more Cl minus ions than Na plus ion. This surrounding cloud is called ionic atmosphere. This surrounding cloud is called the ionic atmosphere. सल्युसनमा Na plus र Cl minus छ धेरै, Na plus Cl minus Cl minus Na plus Na plus Cl minus. अब यो यत्तिकै बस्दैन रे, के हुन्छ अरे अपोजिटली चार्ज आयोनहरूले चाहिँ सराउन्ड गरेर एउटा स्पियर क्रिएट गर्छ, स्पियर जस्तो स्पेरिकल चार्ज पार्टिकलहरूले चाहिँ स्पियर जस्तो बनाउँछ, त्यसलाई चाहिँ के भनिन्छ आयोनिक एटमोस्फियर। यो Na plus यहाँ छ भने अब यहाँ के हुने भयो, सेभरल Cl माइनसले सराउन्ड गर्ने भयो। ठ्याक्कै स्पियर जस्तो बनाउने है। ओके, यो चाहिँ सेन्टरमा हुनु पर्यो Na plus चाहिँ।
अब यो फेजमा हुँदाखेरि यिनीहरू स्टेबल हुन्छ, किन भन्दाखेरि सबैतिरबाट चाहिँ सराउन्ड गरेको छ र यहाँ चाहिँ फोर्स अफ अट्र्याक्सन इक्वली लागेको छ भनेपछि यो यस्तो केसमा चाहिँ स्टेबल हुन्छ। अब सिमिलरली सिएल माइनसको केसमा पनि त्यही गर्ने, सिएल माइनसलाई चाहिँ पुरै एनए प्लसले सराउन्ड गरेको देखाउने। सिएल माइनस यस्तो हुन्छ र यहाँ पनि इक्वल फोर्स अफ अट्र्याक्सन लाग्ने भएर यो पनि के हुने भयो, स्टेबल हुने भयो। Ionic atmosphere of an ion. ल अब अर्को नेक्स्ट पोस्टुलेटमा हेर्नुहोस्, 5 नम्बरमा Ionic atmosphere is spherical on average. Ionic atmosphere is spherical on average. The ionic atmosphere around an ion is roughly spherical when averaged over time. When average surround गर्दाखेरि ठ्याक्कै स्फियर जस्तो बनाएको हुन्छ भन्न खोजेको। When averaged over time, average time हेर्ने हो भने एक्जाम्पलमा although ions move constantly on average, the Cl minus ion form a spherical cloud around Na plus. ल अब अर्को 6 मा लेख्नुहोस्, Thermal motion disturbs ionic attraction. Thermal motion मतलब हिट गर्दा thermal motion disturbs ionic attraction. Ions are always moving due to heat, which weakens electrostatic attraction भनेर लेख्नुहोस्। Ions are always moving due to heat, which weakens electrostatic attraction. Example, at higher temperature, Na plus and Cl minus move faster Faster and interact less strongly, and interact less strongly भनेर लेख्नुहोस्, less strongly. ल, अब अर्को सेभेनमा छ, the solvent act as a continuous medium. Solvent acts as a continuous medium. The solvent only provides a dielectric effect. The solvent, especially water, only provides a dielectric effect and does not interact specifically with ion. Does not, त्यही सिल गर्ने काम मात्रै गर्छ, does not interact, आयोनसँग interact गर्दैन भन्न खोजेको, does not interact specifically with ions. अब एक्जाम्पलमा जस्तो वाटरको डाइलेक्ट्रिक कन्सट्यान्टको भ्यालु 80 हुन्छ है। यो एल्कोहलहरूको कम्पेरिजनमा चाहिँ एकदम कम हो, एल्कोहलको 3-4 जति हुन्छ। डाइलेक्ट्रिक कन्सट्यान्टको भ्यालु वाटरको हुन्छ 80। वाटर रिड्युसेस अट्र्याक्सन बिट्विन, जुन मैले अघि देखाइसकेको छु कसरी अट्र्याक्सन रिड्युस हुन्छ र डाइलेक्ट्रिक कन्सट्यान्टको भ्यालुले चाहिँ कसरी चाहिँ अल्फाको भ्यालुलाई चाहिँ एफेक्ट गर्छ भनेर। Water reduces attraction between Na plus and Cl minus because of its high dielectric constant, because of its अब यो डिबाई हकलको थ्योरीको लास्ट पोस्टुलेट भनेको यो थ्योरी चाहिँ डाइल्युट सल्युसनमा अप्लाई हुन्छ। The theory applies, अब यो कस्तो हुन्छ ग्राफ स्राफ भनेर अर्को कम्बिनेसनको हामीले पढ्छौँ डिबाई हकल वोन्सागर इक्वेसन भनेर। थ्योरी अप्लाइज ओन्ली टु, पोस्टुलेटमा चाहिँ यो कुरा लेखिदिनुहोस्, only to dilute solution. The theory works well only when the solution is very dilute. Solution is very dilute. एक्जाम्पलमा हामीसँग 0.001 मोलार NaCl छ भने डिबाई हकलले चाहिँ डिबाई हकल वर्क्स वेल तर 1.0 मोलारको छ भने अब कन्सन्ट्रेसन हाई हुने भयो, भनेपछि यो केसमा चाहिँ डेभिएसन देखिन्छ। अब यो चाहिँ म ग्राफमा देखाउँछु है, डेभिएसन अकर्स। अब यो पोस्टुलेटलाई चाहिँ अब यो डिबाई हकलले पोस्टुलेट दिनुभएको, अब यो डेभिएसन आएको छ नि, यो चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ यो डिबाई हकल र अर्को चाहिँ ओन्सागर मिलाएर फेरि अर्को चाहिँ कुराहरू चाहिँ भन्नुभएको छ। त्यसलाई भनिन्छ डिबाई हकल ओन्सागर इक्वेसन। अब यहाँ क्वेसन कसरी सोध्छ भन्दाखेरि discuss the Debye Huckel Onsager theory of conductance of strong electrolytic solution भनेर सोध्न सक्छ, अथवा how does Arrhenius theory fail in the case of strong electrolytic solution भनेर ओल्ड स्कुलमा हेर्नुहोस्। अब क्वेसन कसरी कसरी सोधेको छ। अब म नेक्स्टमा गएँ, Debye Huckel theory of strong electrolyte मा चाहिँ दुईटा फ्याक्टहरू दिएको छ। अब त्योलाई कसरी डिस्क्राइब गरेको छ भनेर Debye Huckel theory of postulate मात्रै भन्यो भने यो माथिको कुरा लेखिदिनुहोस्, theory of strong electrolyte. Arrhenius theory considers that Arrhenius theory considers that degree of dissociation increases with increase in dilution. On increasing dilution, the number of ions per unit volume increases. The number of ions per unit volume increases and the equivalent conductance second इयरमा पढ्नु भएको छ। इक्विभ्यालेन्ट कन्डक्ट्यान्स भनेको के हो, मोलार कन्डक्ट्यान्स भनेको के हो। 1 ग्राम इक्विभ्यालेन्टमा, 1 ग्राम इक्विभ्यालेन्ट सल्युसनमा चाहिँ कति आयन्सहरू चाहिँ ले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गरिरहेको छ, त्यसलाई भनिन्छ इक्विभ्यालेन्ट कन्डक्ट्यान्स है। इलेक्ट्रोकेमिस्ट्रीमा मजाले पढेको छ सेकेन्ड इयरमा। The number of ions per unit volume increases and the equivalent conductance also increases. Dilution बढाउने बित्तिकै नम्बर अफ आयन बढ्छ, नम्बर अफ आयन बढेपछि इक्विभ्यालेन्ट कन्डक्ट्यान्स पनि बढ्छ, also increase. With increase in dilution, with increase in dilution, with भन्दा पनि but in case of strong electrolyte भनेर अर्को लेखौँ, रिपिट भइसकेछ। But in case of strong electrolyte degree of dissociation does not increase. किन भन्दाखेरि डिग्री अफ डिसोसिएसन डाइल्युसन बढाउँदा बढ्दैन, किन भन्दा यो त कम्प्लिटली अलरेडी डिसोसिएट भइसकेको हुन्छ। Degree of dissociation does not increase with increase in dilution, with increase in dilution, and hence equivalent conductance also does not increase. It is because These are dissociated. These are dissociated completely even at moderate concentration. In 1923, Debye and Huckel, and in 1926, Onsager gave modern theory of strong electrolyte. Modern theory of strong electrolytes. In Debye-Huckel theory, following two facts are taken into consideration. एउटा चाहिँ असिमेट्री अर रिल्याक्सेसन इफेक्ट र अर्को सेकेन्डमा चाहिँ इलेक्ट्रोफोरेटिक इफेक्ट भन्ने छ दुईटा।
म्याम, यो अनि डिबाई हकल थ्योरी भने बारे कुन लेख्ने हो? यो अगाडिको लेख्ने हो कि यो यहीँ लेख्ने हो?
पोस्टुलेट लेख भन्यो भने यो लेखिदिने। यो माथिको पोस्टुलेट मात्रै भनेर पनि छुट्टै सोधेको हुन्छ। अनि अर्को चाहिँ discuss the Debye Huckel Onsager theory of conductance of strong electrolyte भन्यो भने चाहिँ यो कुरा लेखिदिनुहोस् है। यो म यहाँ क्वेसन लेखाइदिन्छु।
इन्टर आयोनिक एट्र्याक्सन भन्ने पनि सेमै हो, यहीँ लेख्ने हो?
हजुर।
Inter ionic attraction.
Inter ionic attraction के भनेर सोधेछ र छुट्टै?
Debye Huckel theory of inter ionic attraction.
A, inter ionic attraction भन्यो भने नि यो अहिले भर्खरै लेख्दैछौँ नि हामीले, यही कुरा लेख्ने। पोस्टुलेट भन्यो भने चाहिँ माथिको। अर्को छ इलेक्ट्रोफोरेटिक इफेक्ट। ल, अब यो दुईटा इफेक्ट चाहिँ हामी अब भोलि पढ्छौँ, यही टाइममा पढ्छौँ है। अब 2-4 दिन चाहिँ यही बिहान बिहान हुन्छ क्लास।
म्याम, हामीले के त्यो उस त्यो इम्पोर्टेन्ट नभएर छोडेको के हो र म्याम?
हजुर, इम्पोर्टेन्ट नभएर छोडेको?
उसके म्याम, त्यो एनएमआरको त्यो डेल्टा सिफ्टवाला थियो है म्याम।
हजुर, भन्नुहोस् त।
त्यसको केमिकल सिफ्टवाला त्यो चाहिँ अनि त्यसको क्वेसनहरू गरेनौँ कि हामीले?
केमिकल सिफ्ट। अँ, त्यसको क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेको छैन। मतलब अब त्यहाँ कम्प्लेक्स कम्प्लेक्स कम्पाउन्डहरू पनि हुन्छ। अब त्यो कहिले सकिन्छ भनेर भएको भएर मैले छोडेर क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेको छैन। अब त्यहाँ चाहिँ कसरी सोध्छ भन्दा कुनै पनि कम्पाउन्ड दिन्छ अथवा केमिकल सिफ्टको भ्यालुहरू चाहिँ यो यो छ, कुन कम्पाउन्ड हो फाइन्ड आउट गर भनेर सोध्छ। अब त्यो लास्टतिर पढाउँला, अब बाँकी टाइम बच्यो भने।
हस् म्याम।
हस्।